देवचुलीको काखमा अवस्थित तीनकान्यामाईको गुफा केवल एउटा प्राकृतिक गुफा मात्र होइन। यो मगर र थारु समुदायको साझा आस्था, विश्वास र परम्पराको जीवित प्रतीक हो। यहाँ पुग्दा प्रकृतिको शान्त काखसँगै धार्मिक ऊर्जा अनुभूति गर्न सकिन्छ। मगर समुदायले तीनकन्या माईको रूपमा पुज्ने यो स्थानलाई थारु समुदायले शिरथानमाई भनेर श्रद्धापूर्वक मान्ने गर्छन्। नाम फरक भए पनि विश्वास एउटै। यो पवित्र स्थल दुवै समुदायको साझा धार्मिक धरोहर बनेको छ। किंवदन्ती अनुसार रुद्रगढीमा घाँटु नाच्दै गरेका तीन कन्या अचानक अलप भई यही देवचुलीको गुफामा प्रकट भएका थिए। त्यसै घटनाबाट यो गुफाको नाम तीनकान्यामाई रहन गएको जनविश्वास छ। समयसँगै यो कथा केवल किंवदन्तीमा सीमित नरही आस्थाको आधार बनेको छ। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिन यहाँ भव्य रूपमा पूजाको आयोजना गरिन्छ। पूजा गर्ने विधि आफैमा अनौठो र सांस्कृतिक एकताको उदाहरण हो। मगर पुजारीले बाँस रगडेर आगो बाल्छन्, धूप चढाएर गुफाको ढोका खोल्छन्। त्यसपछि मात्र थारु गुरौभित्र प्रवेश गरेर पूजा सम्पन्न गर्छन्। यसरी दुई समुदायको बीच सहकार्य र सम्मान यहाँ स्पष्ट देखिन्छ। थारु समुदायले 3 दिन लगाएर पूजा यात्रा गर्छन्। पहिलो दिन रजहरको शिखरवासबाट झाँकीसहित कीर्तिपुरसम्म, दोस्रो दिन इन्द्रसोतको खोलासम्म र तेस्रो दिन गुफासम्म पुगेर पूजा गर्ने परम्परा छ। उता मगर पुजारी भने सिधै तेस्रो दिन आएर विधिपूर्वक आरम्भ गर्छन्। गुफामा पुग्ने क्रममा हल्ला गर्ने चलन पनि विशेष महत्त्व राख्छ। यससँग जोडिएको एउटा रोचक तर चेतावनीपूर्ण किंवदन्ती छ। एकपटक एक थारु गुरौले हल्ला नगरी पूजा गर्न जाँदा तीन कन्याहरूलाई निर्वस्त्र अवस्थामा देखेछन्। त्यसपछि रिसाएका कन्याहरूले श्राप दिएका रहेछन् कि तिम्रो छोरा मेरो दर्शन गर्न सक्ने भएपछि तिम्रो मृत्यु हुनेछ। यो श्राप 3 पुस्तासम्म सत्य भएको भनाइ छ, जसले आजसम्म पनि परम्परालाई कडाइका साथ पालना गर्ने प्रेरित गरेको छ। आज तीनकान्यामाईको गुफा केवल धार्मिक स्थल मात्र होइन, आर्थिक पर्यटनको आकर्षण पनि बनेको छ। टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्न आउँछन् भने प्रकृति प्रेमी र हाइकिङ पारखीहरू दैनिक रूपमा यहाँको यात्रा गर्छन्। यसरी तीनकान्यामाईको गुफा धार्मिक आस्था, सांस्कृतिक एकता र प्राकृतिक सौन्दर्यको सङ्गम बनेर देवचुलीको काखमा आज पनि गौरवका साथ उभिएको छ।